अब इम्पोर्टेन्सहरू पनि हुन्छ होइन। अब हजुर यसरी आउनु भएको छ उहाँदेखि होइन।
हामीले उहाँ चाहिँ शुक्रबार र शनिबार बिदा चाहिँ गरेका छौँ कि आइतबार चाहिँ काम गर्ने।
ए हो।
कुरो गर्नु चाहिँ मर्नु चाहिने त्यस्तो मोबाइल आउँदाखेरि सुरु सुरुमा कन्फ्युज भयो नि त। मैले त अब कलसमा आउँदा के हुन्छ थाहा भएर सहिलो भयो। हेऱ्यो भने पासपोर्ट फाँटो हेरे हुन्छ, अरू त पर्दैन।
हजुर तपाईँ यता भन्नु, दुईजना यहाँ भन्नु।
होइन, हजुर बस्नु क्या अगाडि। होइन, हजुर बस्नु क्या अगाडि।
अनि चाहिँ उहाँहरूलाई सँगै राखिदिउँ न।
यो नेपाली वेब पत्रिकाको भोला लामिछानेले जुन एउटा किसिमको चाख लिएर एमएससीको बारेमा सोधपुछ गर्नुभयो, के कस्तो भइरहेछ, कस्तो फिल गर्नुहुन्छ कुराहरू गरेर त्यसलाई कसरी अगाडि लैजाने भन्ने कुराहरू गर्छु भनेर भनेदेखि लगानी भित्र्याउनको लागि को को मानिसहरू उपयुक्त छन् भनेर तपाईँहरू लैजान्छु। अब स्पेन र नेपालको बिचमा जुन भएको कुराहरू, भइरहेका समस्याहरू बारेमा अलिकति भर्खर हाम्रो उद्घोषक महासचिवबाट पनि जुन कुरा जानकारी भयो त्यो कुरा पुरा नै हो, जानकारी भइरहेको कुरा हो। उहाँले अझ बढी फोकस गरेर भन्नुभयो र यसबारेमा पनि म तपाईँहरूलाई केही जानकारी गराउँछु। र त्यसै गरिकन मैले NRNA मेड्रिडको त्यहाँको क्षेत्रीय संस्थाले स्वागत तथा अन्तर्क्रिया कार्यक्रम यसै गरी राख्दाखेरि मैले एउटा ज्ञापन पत्र पाएको छु। र अस्ति करिब करिब 2 हप्ता अगाडि जति एउटा प्रवासी नेपाली मञ्चबाट पनि एउटा ज्ञापन पत्र मैले पाएको छु। र मैले अब आज पनि यहाँ तपाईँहरूबाट भएको कुराहरू लिएर अनि अरू पनि केही चाहिँ कुराहरू छन् भनेदेखि त्यो कुराहरू राखेर मैले समष्टिगत रूपमा त्यसलाई राम्रोसँग अध्ययन गरेर र त्यो कुरा मैले केन्द्रमा जानकारी गराउनु पर्ने, यहाँ मैले आफूले गर्नुपर्ने कुराहरू र स्पेनिस गभर्मेन्टमा जानकारी गराउनु पर्ने कुराहरू म त्यो गराउँछु। अब म तपाईँहरूलाई मेरो आफ्नै छोटो कार्यक्रमको बारेमा तपाईँहरूलाई जानकारी गराउँछु। म 24 जनवरीको दिन आइपुगेँ र 24 जनवरीकोमा आउँदाखेरि सन् 18को र मलाई यहाँको फरेन मिनिस्ट्रीको चिफ अफ प्रोटोकल अथवा प्रोटोकल सेक्सनले मलाई 2 गते तपाईँ आफ्नो ओहदाको प्रमाणपत्रको कपी बुझाउनुहोस् भनेर खबर गर्यो र मैले त्यो दिन कपी लगेर बुझाएँ। र त्यो कपी लगेर बुझाएपछि उहाँहरूले मलाई जानकारी के दिनुभयो भने तपाईँले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भनेर उहाँहरूले डुज एन्ड डन्सको कोड अफ कन्डक्टको डुज एन्ड डन्सबारे जानकारी गराउनु भयो डिप्लोमेटिक च्यानलमा र त्यसपछि सरकारी च्यानलमा। र त्यसपछि मैले आफ्नो कुराहरू, यही कुराहरू, ब्याङ्क अकाउन्ट खोल्ने कुराहरू, घर भाडामा लिने कुराहरू, गाडी लिने कुराहरू, जुन जुन कुरा एम्बेसीलाई आवश्यक पर्छ ती कुराहरू बारेमा मैले कुराहरू राखेँ र उहाँहरूले मलाई छोटकरीमा एक्सप्लेन गरिदिनु। र त्यही किसिमबाट हामी अगाडि बढ्दै बढ्दै गयौँ र आएको दिनदेखि नै करिब करिब एक महिना जति विभिन्न ठाउँमा निवासहरू, घरहरू खोज्ने कामहरूमा गरियो। र त्यसपछि उहाँले नै सल्लाहहरू दिनुभएको छ। र मेड्रिडमा बस्ने साथीहरू, एयरलाइनका साथीहरूले शारीरिक रूपमा नै छैन भनेपछि अर्को खोज्यो, अर्को खोज्यो मान्छे अर्को खोज्यो, अर्कोमा गयो, अर्कोमा नि फेरि तपाईँको चाहिँ 20 दिन 25 दिनलाई लियो, अनि त्यो फेरि समस्या के भयो भने 20-25 दिनमा पनि काम चाहिँ भएन। अब यहाँ तपाईँको मान्छेको मात्र आइडेन्टिटी होइन कि एम्बेसीको पनि आइडेन्टिटी चाहिन्छ। एम्बेसीको आइडेन्टिटी नभइकन कुनै पनि कारोबार गर्न सकिँदैन।
त्यसलाई पनि तपाईँको समय लिन्छ। त्यसो भएको हुनाले तपाईँहरूले यहाँहरूको साथीहरू चाहिँ नभएको भएदेखि खास गरी हामीहरू यहाँ आउने व्यक्तिहरूको जीवन असाध्यै अप्ठ्यारो पर्छ। म यसै अवसरमा तपाईँहरू जुन यहाँ बसेर चाहिँ जुन सहयोग गर्नुभयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु वैचारिक दृष्टिकोणबाट, र उहाँ फिजिकल्ली, मेन्टल्ली र अरू रूपमा जुन सहयोग गरेर राजदूतावास स्थापनाको लागि सहयोग गर्नुभएको छ, म उहाँहरूको प्रति आभारी छु। म यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि एनआरएन बिना राजदूतावास चल्दैन।
यी मितिहरूमा सायद कार्यालयमा हुनुहुन्न र हाम्रो कामहरू भइरहेको। सफल कार्यकालको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु र गैर आवासीय नेपाली सङ्घलाई यो अवसर जुटाइदिएकोमा विशेष आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
सर, त्यसो भन्दै सानो मेरो चाहिँ नि मन्तव्य गुनासो राजदूतज्यूसँग चाहिँ पेस गरेको हुँ। हजुरलाई यस विषयमा अब नाम दिनुहोस् भनेर भन्नुहुन्छ भने म फोन मार्फत हुन्छ कि पत्र मार्फत हुन्छ, म दिन तयार छु। धन्यवाद, नमस्कार।
यो भिसाको लागि हामीले त्यस्तो विषयमा चाहिँ अब इनकेस पेन्सनै पाइएन के भन्यो भने अब राजदूतबाट अथवा राजदूतावासबाट त्यसको पहलमा केही सरकारी पहल हुन सक्छ कि सक्दैन, त्यसमा पनि जानकारी गराइदिनु अनुरोध गर्छु। हस्त, धन्यवाद, नमस्ते।
म आफै नै पहिला एनआरएनमा महासचिव भएर काम गर्दै गर्दा उहाँ पनि 2 महिना 3 महिना काठमाडौँबाट हराइदिने। यहाँ साथीहरूका एउटै पुलिस रिपोर्टको भ्यालिड चाहिँ 3 महिना हुन्छ, उहाँले यहाँ पेस गर्दा 2वटा 3वटा बनाउनु पर्ने समस्या सधैँभरि रहिरह्यो। यो चाहिँ हाम्रो कस्तो भयो भने जरैदेखि लागिरहेको रोग।
धेरै समस्याहरूमध्ये हामीलाई तत्काल चाहिने लाई पासपोर्ट, अस्थायी पासपोर्ट पनि जरुरत पर्दछ। कुनै भर्खरै बच्चा जन्मेको बच्चा होस् या कुनै बेलामा चाहिँ
रमेश निर रिजनमा गरिब कन्ट्री नै आउँछ, तर डेभलपमेन्टको हिसाबमा हेर्ने भने धेरै राम्रो डेभलपमेन्ट छ। त्यसले गर्दा एटलिस्ट यो देशसँग कोअपरेसन गरेर त्यति समस्या समाधानको लागि हजुर लाग्दिनु हो भने हामी सारा विदेशमा अथवा नेपालमै भएका नेपालीहरूले पनि ठुलो राहतको सास फेर्न पाउने थियौँ। यसमा चाहिँ हजुरले एकदम सिरियस लाग्दिनु होला भन्ने आशा राख्दछु। र अहिले मेरो तर्फबाट यति नै कुरा, किनभने धेरै छन् एक दुईवटा। नमस्कार फेरि।
अध्यक्ष र म अहिले संरक्षक छु प्रवासी नेपाली मञ्च, ताकि तत्कालीन एमाले, अब अहिले त प्रवासी नेपाली एमाले भन्न नि मिलेन, अब नेपाल कम्युनिस्ट हामीलाई थाहा हुँदैन किन दूतावासबाट आउँदैन। र यो सूचनाको लागि तपाईँले चाहिँ के अरे विशेष गरेर तपाईँहरूले एनआरएनले मात्र सूचना दिने भने एनआरएनले यहाँ भएको सङ्घ संस्थालाई कसरी सूचना।
अनि योपालि चाहिँ फ्रान्समा जान्छु भनेको फेरि नमिलेर जाँदाखेरि यता निवेदन यता।
हजुर बहिनी, हजुर नमस्ते बहिनी। अफिसतिरै हो फेरि चालु। हजुरको फोन त अफिसमा भयो नि, हजुरको फोन त मिल आउँदो रहेछ त। यहाँ त नेटै नमिल्ने ठाउँमा नि। हो कि? ठिकै छ, यसो बस्ने गरी।
त्यही माथिकै अर्जुन पोखरेललाई गर्दै राखिदिनु।
हिजोबाट नै 15-20वटा यहीँ बनाइयो है।
हजुर।
यहीँ।
उहाँहरूलाई मन्जिलको डाँडामाथि होइन, बाँकी हामी ट्याक्सी स्याक्सी गरेर आउँदैन के भयो।
होइन, गाडी आउँछ।
जीवन आउनुहुन्छ, त्यसपछि जीवनले गाडी
होइन, यस्तो बच्चा भएको चाहिँ एउटा
बच्चा भएको चाहिँ गाडी फेरि बच्चाको सिट
नमस्ते। नमस्ते।
आउनलाई
Sorry.
Okay. Thank you. No, yo me voy ahora.
हिँडिसक्यो हो। त्यसो हामी उहाँ जाँदै गर्छौँ, हजुरले यहाँ।
हजुर यसो गर्नु, यहाँ आएर गरेर जानु।
आर्मीले चुरोट खाँदैन नि, आर्मीले चुरोट खायो भने आर्मीले कारवाही गर्ने।
अहिले मलाई चाहिँ केस
आर्मीले चुरोट खायो नि, आर्मीले चुरोट खायो भने आर्मीले कारवाही गर्ने।
अहिले मलाई चाहिँ केस अहिले मलाई चाहिँ केस
हामीले के हो र यहाँबाट यसो घुम्दै गएर तल गएर बसेर पनि जान सकिन्छ, अरू जान सकिन्छ। आर्मीले चुरोट खाँदैन नि, आर्मीले चुरोट खायो भने आर्मीले कारवाही गर्ने।
हजुर नेक्स्टमा नेक्स्ट फेरि आउनु।
अहिले भेटिन्छ अझ एकजना तपाईँ
एकजना शीतल बहिनी बस्नु अगाडि
म अगाडि
को बस्छ र?
तपाईँ जानु न
होइन, उहाँ म्याडम बस्नुहुन्छ नि अगाडि।
अझ अझ एकजना।
म्याडम आउनु।
बोल्दिनँ 2 मिनट।
देहरादुनवासी एकचोटि याद आउने भयो।
त्यस्तो मान्छे पाइएछ।
ल ल।